चिजी आलु।
चाहिँ साइप्रसको काउन्सिल सेफ रमेश, के हुँदैछ?
सेफ, यहाँ अलमोस्ट हामी रेडी भएको अवस्था छ। सर्वप्रथम त नमस्कार, मेरो नाम रेशम पाण्डे र म साइप्रसको सिङ्गो टिमबाट नेतृत्व गर्दै, म एउटा सिङ्गल व्यक्ति रहे तापनि सिङ्गो आइएनसिएस साइप्रसलाई नेतृत्व गर्दै यति बेला म झापा जमकमा यो हाम्रो दोस्रो फुड फेस्टिभलमा म आबद्ध भएको छु। र सिङ्गो साइप्रसवासी सेफहरूलाई चाहिँ मेरो यहाँबाट नमस्कार र माया। साथमा यो चाहिँ हामीसँग काउन्टरको अभाव भएको हुँदाखेरि गण्डकी प्रदेशमा रहनुभएका हाम्रा आदरणीय सेफहरूको संयुक्त साथमा रहेर हामीले यो नेपाली सिङ्गो नेपाललाई नै मेन्सन गरेर खाना बनाएका छौँ। यहाँ चाहिँ नेपालका हरेक कुनामा पाइने खाना, जुन खाना हामीले विश्व बजारमा लगेर पनि विदेशीको चुलोमा पनि हामीले हाम्रो नेपाली खानालाई चाहिँ खुवाउन सकिन्छ भन्ने हिसाबले हाम्रो नेपाली माटोमै उत्पादन भएका खानाहरूलाई चाहिँ हामीले पेस गरेका छौँ। हामीसँग थोरै मात्रामा परिकार होलान्, तर यी थोरै मात्राको परिकारले पनि विश्वमा ठुलो।
मलाई आजको अलिकति मेनु बताइदिनुहोस् न।
हामीसँग मेनु लगभग सेफ हामीले यहाँ अलरेडी मेन्सन गरिसकेका छौँ।
हजुर,
योसँग हामीसँग डामेको माछा छ, जुन चाहिँ हाम्रो यो गण्डकीबाट फेवातालको माछा लिएर आएर हामीले बनाउने प्रयास गरेका छौँ।
ए राइट राइट, पोखराबाट।
पोखराबाट माछा।
माछा चाहिँ हामीले पोखराबाटै ल्याएर बनाएका हौँ।
हजुर हजुर हजुर
हामीले पोखराबाट फेवाताललाई पोखरा गण्डकी प्रदेशलाई चिनाउनको लागि चाहिँ हामीले पोखराबाट एउटा माछा लिएर आएर गण्डकी प्रदेशको एउटा माछा फेवा गण्डकी फेवा डामेको माछा भनेर हामीले माछा दिएका छौँ।
हजुर।
जुन चाहिँ तपाईँको यो नेपाल भरिदेखिबाट विदेशको मान्छे पनि पोखरा जाँदाखेरि चाहिँ तालको माछा खान रुचाउने भएको कारणले गर्दाखेरि यहाँ दमकमा पनि हामीले चाहिँ लोकल पोखराको लोकल माछालाई प्रोडक्ट विश्व बजारमा चिनाउनको लागि एउटा माछाको परिकार एउटा बनाएका छौँ।
त्यो नेपाली पोलेको माछा सिद्राको हो। यसमा हाल्नु त हाल्नु सो डिस्प्ले गर्नुभएको छ होइन?
स्पेसली सेफ म यसको बारेमा थोरै जानकारी दिन चाहेँ।
हजुर
यो चाहिँ स्पेसली पूर्वलाई हामीले मध्यनजर गर्दै पूर्वमा पाइने थाली सेट जुन हामीले यहाँ बनाएका छौँ, यो विभिन्न प्रकारका खानाहरू छन् यसमा हामीसँग। यो च्याक्ला हो, च्याक्ला चाहिँ जुन हामीले चाहिँ म्यारोमा स्टफिङ गरेर बनाएका छौँ भने यो कन्काईबाट ल्याएको सिद्रा, सादेको सिद्रा हामीले बनाएका छौँ भने यहाँ तपाईँले हेर्न सक्नुहुन्छ डामेको आलु पनि रहेको छ र हामीसँग यहाँ पाता हर्ब्समा सलाद पनि बनाएका छौँ भने विभिन्न परिकार हामीले बनाएका छौँ। र हामीसँग यहाँ चिजी आलु पनि रहेको छ, चिजी आलु तपाईँले हेर्न सक्नुहुन्छ र हरियो पुदिनाको सुप रहेको छ यहाँ, एकदमै हेल्दी सुप।
हटमा।
यो हामीसँग कोल्डमा हो, यो चाहिँ बिमारीले पनि खान सक्ने र समर र विन्टर दुईटै सिजनमा हामीले खान सक्ने गरी हामीले बनाएका छौँ।
हजुर हजुर, इन्फर्मेसनलाई thank you so much, धन्यवाद। यस्तो राम्रो प्रेजेन्ट गर्नुहुन्छ। यो प्रेजेन्टले कमसेकम भाइ बहिनीहरूले पनि केही सिक्नुहुन्छ, देख्नुहुन्छ होइन, जान्नुहुन्छ। र हामीहरूले जसरी प्रेजेन्ट गरेर त्यो खानालाई बोल्न सक्ने क्षमता छ, त्यो क्षमता पनि हामीले सम्पूर्ण सेफहरूमा वृद्धि गर्नुपर्छ। धन्यवाद sir, thank you.
Thank you sir.
Thank you so much, thank you so much. Sure.